11.96 अङ्कले घट्यो शेयर बजार परिसूचक नेप्से, 3 अर्ब 82 करोडको कारोबार। अर्थमन्त्री शर्माले बजेटको आकार 86 अर्बले घटाए, संशोधित बजेट 15 खर्ब 46 अर्ब। डोल्टी पावरले आइपिओ निष्कासन गर्ने, बिक्री प्रबन्धकमा NIC Asia Capital. Lumbini General इन्सुरेन्सद्वारा 9.52% bonus share र 0.47% नगद लाभांश घोषणा। सानिमा जनरल इन्सुरेन्सले चक्रपथ क्षेत्रभित्र 1 रोपनी जग्गा किन्ने। महालक्ष्मी लाइफको वार्षिक साधारण सभा सम्पन्न, स्वतन्त्र सञ्चालकमा रविराज भट्टराई अनुमोदित। चुनावका लागि मात्रै 50 अर्ब बजेट माग आएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। भर्चुअल मुद्राको अवैध कारोबार हुँदा पुँजी पलायन भएको अर्थमन्त्रीको प्रश्नोक्ति, अब नियमन गर्ने दावी। नेपाल एयरलाइन्सका महाप्रबन्धक र दुई सञ्चालक हटाउने पर्यटन मन्त्री प्रेम आलेको तयारी। र आज तोलामा 500ले बढ्यो सुनको भाव।